आभार आयोजक प्रायोजक, प्रणाम सम्पूर्ण अनुज अग्रजहरूमा र रमेश दाईमा। पहिलो मुक्तक यस्तो छ।
सम्पादकलाई विशेष धन्यवाद।
सत्यतामा बाँच्नुपर्छ भन्यौँ, जङ्गली बन्दै गयौँ। सत्यतामा बाँच्नुपर्छ भन्यौँ, जङ्गली बन्दै गयौँ। भव्यतामा बाँच्नुपर्छ भन्यौँ, जङ्गली बन्दै गयौँ। कहिले परिवर्तन कहिले संस्कार भन्दै यसरी हामी सत्यतामा बाँच्नुपर्छ भन्यौँ, झन् जङ्गली बन्दै गयौँ। भव्यतामा बाँच्नुपर्छ भन्यौँ, झन् जङ्गली बन्दै गयौँ। कहिले परिवर्तन कहिले संस्कार भन्दै हामी सभ्यतामा बाँच्नुपर्छ भन्यौँ, झन् जङ्गली बन्दै गयौँ।
राम्रो।
तेस्रो पङ्क्तिले केही झट्का।
मायालुलाई खुब माया गरियो र यहाँसम्म आइपुग्यो।
हो हो हो।
मायालुलाई खुब माया गरियो र यहाँसम्म आइपुग्यो। कति सपना देखाइयो, कति देखियो र यहाँसम्म आइपुग्यो। जिन्दगीलाई जित्ने अनेक दाउहरूमा यसरी मायालुलाई खुब माया गरियो र यहाँसम्म आइपुग्यो। कति देखाइयो, कति सपना देखियो र यहाँसम्म आइपुग्यो। जिन्दगीलाई जित्ने अनेक दाउहरूमा यसरी जिन्दगीकै छातीमाथि टेकियो र यहाँसम्म आइपुग्यो। रङ्ग बदलिन्छ एक दिन, रूप ढलेर सकिन्छ। रङ्ग बदलिन्छ एक दिन, रूप ढलेर सकिन्छ। आफ्नै गतिमा निरन्तर समय चलेर सकिन्छ। यी पुतली र उसको तकदिर एउटै एउटै लाग्छ। रङ्ग उत्रिन्छ एक दिन, रूप ढलेर सकिन्छ। आफ्नै गतिमा समय निरन्तर चलेर सकिन्छ। यी पुतली र उसको तकदिर एउटै एउटै लाग्छ। अरूलाई उज्यालो दिन्छ चिराग, आफू जलेर सकिन्छ।
शालीन मुक्तक, गम्भीर वाचन।
आखिर सागरलाई बगरसँग एक दिन छुट्टी दिनु छ। आखिर सागरलाई बगरसँग एक दिन छुट्टी दिनु छ। बस्नु तिमीलाई जजसको दिलमा बसिदिनु छ। गुनासो छैन केही तकदिरसँग, दुःख छैन नियतिसँग। आखिर सागरलाई एक दिन बगरसँग छुट्टी दिनु छ। बस्नु तिमी जजसको दिलमा तिमीलाई बसिदिनु छ। गुनासो छैन केही तकदिरसँग, दुःख छैन नियतिसँग। आज उनलाई यो कुरा साफ साफ भनिदिनु छ। धन्यवाद।
राम्रो।